यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भारतीय कृषि अनुसन्धान परिषदमा राष्ट्रिय प्राकृतिक खेती मिशनको शुभारम्भ गर्नुहुनेछ। देशले आज राष्ट्रिय अन्तरिक्ष दिवस मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चाँडै नै गगनयान मिशनको शुरूआत गर्नेछ भनी बताउनु भएको छ। उत्तराखण्डको चमोली जिल्ला अन्तर्गत थराली तहसीलमा हिज अबेर राति भएको भारी वर्षापछि राहत अनि बचाउ कार्य जारी छ। मौसम विभागले आज पूर्वी राजस्थानमा अत्याधिक भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भारतीय कृषि अनुसन्धान परिषदमा राष्ट्रिय प्राकृतिक खेती मिशनको शुभारम्भ गर्नुहुनेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले गत साता राज्यका कृषि मन्त्रीहरूसितको बैठकपछि यस सम्बन्धमा घोषणा गर्नुभएको थियो। केन्द्रीय मन्त्रीमण्डलले गत वर्ष नोभेम्बरमा यस मिशनलाई केन्द्रीय योजनाको रूपमा स्वीकृति दिइएको थियो। वर्ष 2025-26मा यस योजनाको व्यय 2481 करोड़ रूपियाँ रहेको छ, जसमा केन्द्रको 1584 करोड़ रूपियाँ छ भने राज्यहरूको हिस्सा 897 करोड़ रूपियाँ छ। राष्ट्रिय प्राकृतिक खेती मिशनको उद्देश्य माटोको स्वास्थ्य सुधार, पारिस्थितिकी तन्त्र बहाल गर्न र किसानहरूको लागतलाई कम गरी जलवायु परिवर्तनसित जुझ्न हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत सेमी क्रायोजेनिक इन्जन र इलेक्ट्रिक प्रोपल्सन जस्ता उन्नत तकनिकको क्षेत्रमा तीव्र गतिमा अगाडि बढ़िरहेको छ र चाँडै नै गगनयान मिशनको शुरूआत गर्नेछ। प्रधानमन्त्रीले भन्नुभयो, आउने समयमा भारतले आफ्नै अन्तरिक्ष स्टेशन निर्माण गर्नेछ। एक भिडियो सन्देशमा श्री मोदीले राष्ट्रिय अन्तरिक्ष दिवसको अवसरमा वैज्ञानिकहरू र सबै युवाहरू सहित अन्तरिक्ष क्षेत्रसित सम्बन्धित सबैलाई बधाई दिनुभएको छ। श्री मोदीले कम समयमा नै राष्ट्रिय अन्तरिक्ष दिवस युवाहरूबीच उत्साह र आकर्षणको विषय बनेको बताउनुभयो। उहाँले भन्नुभयो, अन्तरिक्ष क्षेत्रले एकपछि अर्को उपलब्धि प्राप्त गरिरहेको छ तथा विगत 11 वर्षमा सरकारले अन्तरिक्ष क्षेत्रमा धेरै सुधार गरेको छ। श्री मोदीले भारतमा अन्तरिक्ष तकनिक पनि शासनको एक अभिन्न अंग बन्दै गएको उल्लेख गर्नुभयो, जसमा उपग्रह आधारित आकलनसित सम्बन्धित फसल बीमा योजना, आपदा प्रबन्धन र प्रधानमन्त्री गति शक्ति राष्ट्रिय मास्टर प्लानमा भूस्थानिक डेटाको उपयोग शामिल छन्। प्रधानमन्त्रीले आज अन्तरिक्ष क्षेत्रमा भारतको प्रगतिले आम नागरिकको जीवनलाई सजिलो बनाउँदै गएको कुरोमाथि पनि प्रकाश पार्नुभयो। देशले आज राष्ट्रिय अन्तरिक्ष दिवस मनाइरहेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले ती अन्तरिक्ष वैज्ञानिकहरू अनि अभियन्ताहरूलाई बधाई दिनुभएको छ, जसको अटुट समर्पणले चन्द्रयान 3 मिशनलाई सफल बनाएको छ। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो कि यस मिशनले अन्तरिक्ष अन्वेषणमा नयाँ आयाम थपेको छ, जसको कारण देशका युवाहरूमा नवाचारको भावनाको विकास भएको छ। गृहमन्त्रीले यस विषयमाथि जोड़ दिनुभयो कि इसरोले भारतको आकांक्षाहरूलाई साकार बनाउनका लागि चन्द्रयान 3 अनि आदित्य जस्तो मिशन जारी राख्नेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत अमेरिका बीच व्यापारलाई लिएर कुराकानी जारी रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा Economic Times World Leaders Forum 2025लाई सम्बोधन गर्नुहुँदै उहाँले सरकार कृषकहरू अनि साना उत्पादकहरूको हितको रक्षाको लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। उत्तराखण्डको चमोली जिल्ला अन्तर्गत थराली तहसीलमा हिज अबेर राति भएको भारी वर्षापछि राहत अनि बचाउ कार्य जारी छ। हाम्रा संवाददाताले बताए अनुसार अचानक भएको वर्षाको कारण टुनरी नदीको जलस्तर बढ़ेको छ, जसको परिणाम स्वरूप थराली बजार क्षेत्रको केही भागहरू सहित धेरै घरहरूमा भल पहिरो पसेको खबर छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। शिरोमणि अकाली दलका नेता अनि पूर्व मन्त्री विक्रम सिंह मजिठिया विरूद्ध आय भन्दा अधिक सम्पत्तिको मामलामा 40,000 पृष्ठको आरोप पत्र दर्ता गरिएको छ। यो आरोप पत्र पंजाब सतर्कता ब्यूरोद्वारा हिज मोहालीको एक अदालतमा पेश गरिएको छ। अधिकारीहरूले बताए अनुसार भ्रष्टाचार अनि राजनैतिक पदको दुरूपयोग बारे आरोपहरूको जाँच गरिएको थियो। भ्रष्टाचार निवारण अधिनियम अन्तर्गत दर्ता गरिएको मामलामा मजिठियालाई 25 जूनको दिन उनको अमृतसर स्थित आवासबाट पक्राउ गरिएको थियो। अभियोजन पक्षका वकिलले बताए अनुसार 200 भन्दा अधिक गवाहहरूको बयान दर्ता गरिसकिएको छ अनि 400 ब्यांक खाताहरूको जाँच गरिसकिएको छ। यसभन्दा पूर्व मोहालीको अदालतले गत 18 अगस्तमा मजिठियाको जमानत याचिका रद्द गरेको थियो। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरणले ब्यूटी, वेलनेस अनि पर्सनल केयर ब्राण्डमाथि यूएसएफडीएद्वारा अनुमोदित कुल स्कल्पटिंग प्रक्रियाको माध्यमद्वारा मोटोपन घटाउने अनि स्लिमिङ उपचारहरूको बारेमा भ्रामक विज्ञापन प्रकाशित गरेकोमा 3 लाख रूपियाँको जरिमाना लगाएको छ। सीसीपीएले ती भ्रामक विज्ञापनहरूको संज्ञान लिएको छ जसमा वजन घटाउने झुटो दावा गरिएको थियो। उपभोक्ता मामलाहरूका मन्त्रालयले एक बयानमा यी विज्ञापनहरूलाई झुटो, भ्रामक अनि उपभोक्ताहरूप्रति अनुचित बताउँदै ब्राण्डमाथि जरिमाना लगाएको छ अनि भविष्यको विज्ञापनहरूमा कड़ा खुलासाको आदेश दिएको छ। सीसीपीएले उपभोक्ताहरूलाई सतर्क बस्ने अनि कुल स्कल्पटिंगको माध्यमद्वारा छिटै वजन घटाउने वा स्थायी रूपले वजन घटाउने वाचा गर्ने विज्ञापनहरूमाथि विश्वास नगर्ने सल्लाह पनि दिएको छ। बिहारमा भारतको विकास गाथामा तकनिकी वस्त्रको योगदान र भूमिकाबारे छलफल गर्न आज पटनामा तकनिकी वस्त्र र विकसित भारत सम्बन्धी एक राष्ट्रिय शिखर सम्मेलन आयोजित गरियो। पटनाको ज्ञान भवनमा आयोजित कार्यक्रममा उद्योग निकाय, सरकारी विभाग, स्टार्टअप शोधकर्ता र अन्य हितधारकहरूले विभिन्न क्षेत्रहरूमा सिन्थेटिक फाइबरबारे छलफल गरेका छन्। केन्द्रीय वस्त्र मन्त्री गिरिराज सिंह, केन्द्रीय वस्त्र राज्य मन्त्री पवित्रा मार्गेरिटा र बिहारका ग्रामीण विकास मन्त्री श्रवण कुमारले पनि यस कार्यक्रमलाई सम्बोधन गर्नुभयो। पंजाबको होशियारपुरमा हिज अबेर राति एक एलपीजी ट्यांकरमा विस्फोट भएपछि आगो लाग्दा दुई व्यक्तिको मृत्यु भएको छ अनि अन्य 23 जना गम्भीर रूपमा घाइते भएका छन्। हाम्रा संवाददाताले बताए अनुसार विस्फोटको कारण नजिकका घरहरू अनि दोकानहरूमा आगो लाग्यो। होशियारपुर सिभिल अस्पतालका वरिष्ठ चिकित्सा अधिकारी डाक्टर कुलदीप सिंहले घाइते भएकाहरूलाई अस्पतालमा भर्ती गराइएको जानकारी दिनुभयो। जिल्ला प्रशासनले अघिल्लो आदेशसम्म सड़क बन्द गरिदिएको छ। बिहारमा पटना जिल्लाको दनियावा थाना क्षेत्रमा आज बिहान भएको सड़क दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। पुलिसले दनियावामा स्टेट हाईवे स्थित सिगरियावा स्टेशन नजिकै दुर्घटना भएको जनाएको छ। मौसम विभागले आज पूर्वी राजस्थानमा अत्याधिक भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म दिल्ली, हरियाणा, बिहार, झारखण्ड, छत्तीसगढ़, गुजरात, चण्डीगढ़, पंजाब, उत्तराखण्ड, पश्चिमी मध्य प्रदेश, पश्चिमी राजस्थान अनि उत्तरी क्षेत्रका धेरै स्थानहरूमा मुसलधारे वर्षाको अनुमान व्यक्त गरेको छ। पाकिस्तानको कब्जामा रहेको गिलगित बाल्टिस्तानको घिजेर जिल्लामा ग्लेशियर फाटेपछि पहिरो जाँदा भीषण बाढ़ आएको छ, जसको कारण लगभग 300 घरहरू अनि दर्जनौं पसलहरू नष्ट भएको छ। मीडिया रिपोर्टहरू अनुसार बचाउ अधिकारीहरूले बताएका छन् कि पानी जमिएपछि स्थानीय मानिसहरूमा भय उत्पन्न भएको थियो। अहिलेसम्म कम्तीमा 200 मानिसहरूलाई सुरक्षित निकालिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भारतीय कृषि अनुसन्धान परिषदमा राष्ट्रिय प्राकृतिक खेती मिशनको शुभारम्भ गर्नुहुनेछ। देशले आज राष्ट्रिय अन्तरिक्ष दिवस मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चाँडै नै गगनयान मिशनको शुरूआत गर्ने बताउनु भएको छ। उत्तराखण्डको चमोली जिल्ला अन्तर्गत थराली तहसीलमा हिज अबेर राति भएको भारी वर्षापछि राहत अनि बचाउ कार्य जारी छ। मौसम विभागले आज पूर्वी राजस्थानमा अत्याधिक भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।